माम पाक्दैछ है। आज तपाईँ हेलो भन्नु त बाबा, बाबा हेलो भन्नु न।
हेलो हाई सबैजनालाई नमस्ते। आज म चाहिँ ढिलो जान लागेको छु ड्युटी है। म चाहिँ आज घरमै छु है।
ढिलो
टक्क स्याङ्ती गएँ,
स्याङ्ती गएँ होइन क्या, काममा गएर आएँ फिल्डमा।
म भन्दैछु त, स्याङ्ती गएँ, त्यसपछि काम गरेँ है। यो सामानहरू बाइकमै छ है। टक्कै मेरो चाहिँ यस्तो छ है, रड सड बोकेर हिँड्नुपर्ने हुन्छ है। हजुरहरूको जस्तो खाता पाता काजुन कुजुन छैन।
अफिसमा बस्ने होइन। ओह यहाँ अर्को हाम्रो छोटो डन के भन्छ, गाडी टोकेर के बाबा खोइ लियो।
खोइ त लियो, कहाँ लगाऊ, लिएर आऊ जाऊ, लिएर लियो गाडीले।
फोटो पनि पहिला फोटो पनि खिच्नु लगाउने मान्छे अहिले भर्खर बोल्न सिक्दै हुनुहुन्छ। आज तरकारी साग छ है, अचार छैन।
भोकै लागेन।
ऊ लिउ हाम्रो लिउ यता आइज, सुकेनास भएको छ, पहिला कति मोटी थिए। ल अनि आज चाहिँ हाम्रो घरमा मौरीको के चाका कि म के काटेको भन्छ नि, त्यस्तै काट्नु भएको थियो। यति धेरै छ, प्रायः चाहिँ बच्चा होइन, अनि यो छेउछेउमा चाहिँ मह छ। क्या खतराको छ नि। ए वाउ, हामी चाहिँ कति धेरै काट्नुहुन्छ क्या सधैँ महिनैमा, कहिलेकाहीँ महिनै पछि। अनि यो चाहिँ हाम्रो बाको खेती हो भनौँ न, जब एक दुई पैसा हुनको लागि बाला सुर्ती खान होइन, त्यही गर्नको लागि हुन्छ यो चाहिँ। यो चाहिँ हाम्रो बाले नै काट्नुहुन्न, अरूले नै काटिदिनुहुन्छ। मौरी हिँडिरहेको छ, कति माया छ नि त उसलाई पनि। यहाँ बच्चाको, यहाँ बच्चा छ उसको, यहाँ यो सबै उसको बच्चा हो नि त। यहाँ झिङ्गा पनि बसिसकेको छ। अनि यो चाहिँ 1 किलोको 2000, 1 किलोको 2000 है। यसबाट पनि फाइदै छ भनौँ न। अनि म चाहिँ खाना पकाउँदैछु। आज चाहिँ बुढो बिहानै जानुभएको थियो, खाजाहरू खाएर बिहानै जानुभएको काममा। अनि आज चाहिँ फिल्डमा जानुभएछ बिहानै। चिसो भनेर के गर्नु गाह्रो छ हो, पैसा नकमाइ हुँदैन, फेरि आफ्नो पेसै त्यही भएपछि होइन। त्यही भएर नि आज खाना खाएर अलिक ढिलै जानुहुन्छ। भर्खर माम बसाल्दैछु। माम चाहिँ आगोमै बसालेको, मैले आगोमै बसाल्छु भनौँ न। ग्यास त छ छन त, त्यही पनि अब आजभोलि काम पनि छैन होइन। दिउँसो दिउँसो दाउरा गइन्छ नि त, काम छैन भन्नाले खेतीपातीहरूको काम छैन। अनि दिउँसो दिउँसो दाउरा जान्छु म, यसो एक्सर्साइज पनि हुन्छ नि त सुतेर बस्नुभन्दा त। यहाँ माम पाक्दैछ। यसपालि यस्तो पस्दो लाग्यो नि, 12 पास गरेको छु भनेर के गर्नु, तयारी केहीको छैन। होस् अब बाबु बिस्तारै बढ्दैछ भनेर मैले चाहिँ किताबहरू केही पनि हेरेको छैन, बुकहरू केही हेरेको छैन। जब बाबु ठुलो हुन्छ अनि त्यतिखेर अनि आफू पनि केही प्लान गर्नु पर्ला, सधैँ घाँस दाउरा काटेर मात्र हुँदैन जस्तो फिल भइरहेछ, हुन्छ पनि। तर अहिले बाबु सानै छ नि त, उसलाई पनि केयर गर्नुपर्ने हुन्छ। त्यही भएर मैले केही योजना बनाएको छैन। अनि मेरो कपालको हालत त्यस्तै हो, मेकअप सेकअप छैन, कपाल पनि कोर्न बिर्सिन्छु, त्यही हो। भात पाक्दैछ। बाबा मम्मी चाहिँ घाँस काट्न गइसक्नु भयो। अनि आज चाहिँ त्यो मैले अस्ति देखाएको थिएँ नि खेतको तोरी, हाम्रो चाहिँ यो तोरी यत्रो भएछ, मम्मीले यत्रो पनि टिपेर ल्याउनु भएछ, यो चाहिँ मजाले पाक्छ नि भनेर। अनि म चाहिँ अब यही केलाउँदैछु। फेरि ह्याङ ह्याङ गर्दैछ है बाबु, विज्ञान लियोसँग खेल्न थाल्यो, नखेल सानो। ए बाबा तपाईँ कहाँ हो क्या? अब चाहिँ यो साग केलाउँछु। यस्तो झारहरू हुन्छ, यस्तै सिँगारहरू, यो सबै पकाउने हेर्दा मात्र यो धेरै देखेको, यो थोरै हुन्छ भन्नुभएको छ। अब यो सबै पकाइदिन्छु। बाबा तपाईँले सुन्तला पनि सक्नुभयो नि, चिरिप्पै बाँकी राख्छ यो बाबाले।
टोक्छ लियोले,
सुन्तला सबै सकायो। घर बस्दा यस्तै हो ड्रेस,
लियोले टोक्छ।
घर बस्दा नयाँ नयाँ लुगा लगाइँदैन, यस्तै हो। अनि मेरो बुढालाई पनि म मन पर्दैन रे, म जहिले एउटै लुगा लगाउँछु रे। अनि मेरो बुढोले कमाउँछ नि त दुःख गरेर, घाम पानी जाडो नभनी, त्यही भएर मैले नयाँ नयाँ नलगाएको। घर बस्दा छाला देखिनु भएन, पुरानै भए चल्छ, सफा चाहिँ हुनु पर्यो फेरि।
त्यही हो। अनि यहाँ मौरी काट्ने मान्छेहरू आउनु भएको छ। अब अहिले देखाउँछु म को आउनु भएको छ। हाम्रो गाउँको एउटा बा हुनुहुन्छ, अधिकारी बा, उहाँै हो, मौरी काट्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ यसपालि खेतमा तोरी छर्नु भएको थियो। अब यसपालि चाहिँ गुन्द्रुक हाल्ने, यसपालि रायोको साग पनि भएन हाम्रो त्यति। गाह्रो छ हौ, गाह्रो छ। यो जमाना पैसा बिना केही नहुने खालको जमाना रहेछ, जे चिजलाई पनि पैसै चाहिने। अब यहीँ हामी गाउँघरमा बस्ने मान्छेहरूलाई त पैसाको आवश्यक परिरहेको हुन्छ भने त्यो सहर बजारमा कोठाहरू लिएर बस्नेलाई कति आवश्यक पर्ला त। यहाँ गाउँमा त सबै कुरा किन्नुपर्छ। एउटा अब हाम्रो चामल तरकारी किन्नु पर्दैन, त्यो पनि तरकारी कहिलेकाहीँ आलु टमाटर किनेर खानु मन लाग्छ, काउलीहरू भयो होइन। यहाँ आफूले उत्पादन गरे त हुन्थ्यो नि, बिरुवा ल्याएर 50 रुपियाँको सकिँदैन, के गर्ने होला क्या। जाँगर नचलाए केहीमा काम छैन, जे चिजमा पनि जाँगरे क्या, पढ्नलाई भयो, यता त्यता काम गर्नलाई। सानो, ए सानो, बाबा खोइ सानो। त्यस्तै हो, चाल्नुमा केलाउनु पर्छ क्या, अनि माटो झर्छ। चाल्नुमा चाहिँ एकचोटि केलाएर अनि यी चाल्नुमै धुन्छु, माटोहरू पखालिन्छ नि त। मम्मीले यी चाल्नुमै धो है भन्नुभएको छ। आमाको कुरा काट्न सक्दिनँ नि त म। कति रसिला रसिला छन्। एक टुक्रा चाहिँ खाइदिन्छु आज म, औषधि हुन्छ नि त त्यो। फेरि आयो, फेरि आयो अर्को डिब्बा। कति धेरै रहेछ क्या, एउटै डोरको यति धेरै, तर सबै झिक्नु पनि हुँदैन नि, उनीहरूलाई पनि बस्ने ठाउँ चाहिन्छ। तर कति धेरै रहेछ योचोटि हेर्नु न साथीहरू। बाले मलाई कान्छी यहाँ आऊ त भन्नुभएको थियो, किन रहेछ भनेको त फेरि यो डिब्बा झिक्नलाई रहेछ। वाउ, अब निचारेको पनि देखाउँछु ल म भिडियोमा। कति धेरै, दुई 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 गमला के दुई आरी भयो है त। अझ पनि हाम्रोमा चाहिँ मौरी काटियो यति धेरै, कति धेरै छ नि। वाउ, को कोलाई चाहिन्छ अर्डर दिनु होला भन्दा कसैले दिनुहुन्न। टिकटकहरूमा पनि हालिरहेको थिएँ नि त मैले। आयो, यो छुनुहुन्न है सानो, यो किरा छ, किरा छ है यो। अहिले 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 खाने हो हाँस। किरा हेर त, यसले टोक्छ हाँस सानो, नछुनु ल, नछु है, हस् भन न। ओइ उड्नु हाली खानु हुँदैन, नचढाइ।
होइन खाने होइन, साँच्चै गरौँ छैन यो त।
फेरि आयो, फेरि आयो। अबे साँच्चै यो त कति वेट छ। अहिले खानु ल, न यो नचढाइ खानुहुन्न क्या सानो, नचढाइ खायो भने वा हुन्छ। हस्, कति धेरै आयो सानो, हेर त कति धेरै म। वाउ, म चाहिएमा आउनु भनेर कति भनिसकेँ, कसैले अर्डर दिनुहुन्न। हेर्नु त आज पनि हाम्रो कति धेरै मौरीको चाका काटेको छ, कति धेरै मह छ नि। वाउ, ल देखाएँ मैले। खाने भाँचेर खाने, कस्तो रुगा लागेर लु खाऊ त, खाऊ त, म पनि हेर्छु कसरी खाँदो रहेछ विज्ञानले। वा हो, यसरी म खानुपर्छ हस्, खोकी लाग्यो। कस्तो खतरा छ। वाउ, यति चाहिँ म पनि खाइदिन्छु। तर यो धेरै खानु हुँदैन, फेरि धेरै खायो भने बिख हो, थोरै खायो भने औषधि भयो क्या सानो खानुपर्छ हस्, खोकी पनि बिसोक हुन्छ।
बिचु भइस अनि बिचुको छै।
भयो।
धेरै खानु हुँदैन नि यो फेरि। हजुर अब तिम्रो मलाई पुग्छ 2-4 दिन ल सानो। नानीले खायो म मौरी होइन म भन न। आज म यति खाएर क्या, उसले सदा खाँदैन थियो नि त, आज त खायो। जब भात तरकारी पकाएर खाने बेला भयो विज्ञानलाई सुत्नु जाउँ, बुबु खाने बुबु खाने सुत्नु जाने, फेरि सुतेर बुबु खाने भन्छ। अनि मैले कोठामा लिएर आएको छु अहिले चाहिँ। त्यही हो, हाम्रो घरमा चाहिँ धेरै डोडहरू बनाउने गर्नुहुन्छ कि बाले। कति खाएर सानोले? अनुहारै रागे पाते बनाएको छ म खाएर। अब सुत्छ अरे। अनि यो चाहिँ मैले उसको सेफ्टी राखिदिएको थिएँ, यसको खोलसोल छैन। सकिसक्यो। वाउ कति बाक्लो, कति धेरै।
यो यस्तो हुन्छ क्या, तातै भयो भने सरर झर्छ।
नगर।
तरकारी मैले उचालिसकेँ।
मान्छे यो जम्मा बदल खोज्न
हजुर जम्मु बोतल छ,
त्यसमा दाएर राख्नु न।
होइन, उयो लाने
कति बाक्लो है
जम्मू बदल भन नि त माइलीमा, जम्मू बदलमा हाल्नु है भनेर कहाँ छ अरे?
छ छ छ सबै लाने नि,
छ है। एकचोटि आमासँग सल्लाह गर्नु क्या होइन,
सबै लानु हुन्न नि।
एक जम्मू चाहिँ लान्छु,
एक जम्मा हुँदैन त यो
बाले लाने रे।
के हुन्थ्यो एक जम्मूमा त, यो त दुई जम्मू हुन्छ झन् नै।
दुई जम्मा। मैले म उहाँ लाने चाहिँ मलाई छ।
कति धेरै बाक्लो, अझै यो बाँकी।
सिरो गर्ने भए।